काठमाडौंको मुटु बबरमहलमा अवस्थित छ नेपाल मेगा कलेज। आम विद्यार्थी र अभिभावकको आँखामा परिसकेको नेपाल मेगा कलेजले छोटो अवधिमा नै ठूलो आकार लिन सफल भइसकेको छ। मेगा कलेज स्थापना भएको 9 वर्ष मात्र भएको छ, तर यसले अहिले नै रहरलाग्दो उचाइ लिइसकेको छ। यति मात्र होइन, धेरै गने चुनेका कलेजहरूलाई पछाडि छोडिदिएको छ। यो सफलताको राज मूल रूपमा दक्ष व्यवस्थापन टिम नै हो भनेर ठोकुवा गर्न सकिन्छ।
हामीलाई त लाग्छ अब यो छोटो समयमा हामीले चाहिँ धेरै कलेजहरूलाई सरपास गरिसकेका छौँ र हामी कम्पिटिसनको टप लेभलमा आइसकेका छौँ र हाम्रो त्यो रेन्जलाई हेर्दाखेरि अब हामी आफैले चाहिँ भन्ने विषयभन्दा पनि हामी चाहिँ लगभग टप 10, टप 12, 15 भित्र हामी पर्छौँ नेपालको। यो कुरा हामी कन्फिडेन्टका साथ भन्न सक्दछौँ।
यस कलेजको सञ्चालक समितिका अध्यक्ष हुनुहुन्छ प्रोफेसर डाक्टर होमनाथ भट्टराई। नास्टको भाइसचान्सलर समेत भएर अनुभव सङ्गाल्नुभएका अध्यक्ष भट्टराईको नेतृत्वप्रति मेगा कलेज मात्र होइन, सम्पूर्ण शिक्षा क्षेत्र नै नतमस्तक छ। विज्ञ र दक्ष अध्यापकहरूको टिमले मेगालाई साँच्चै नै हेभी वेट बनाएको छ।
आजभन्दा करिब 9 वर्ष अगाडि करिब हामी 52-53 जना साथी मिलेर त्यहाँ हामीहरू एकाडेमिक टिम धेरै थियो र अन्य लगानीकर्ता साथीहरू हामी सबै मिलेर 53 जनाको करिब यो एउटा समूह यसरी हामी अगाडि बढ्यौँ र यसलाई निरन्तर यसरी काम गऱ्यौँ कि हामीहरूले जुन लक्ष्य लिएका थियौँ त्यो लक्ष्य हामी पहिलो दोस्रो वर्षमै हामीले के देखायौँ भने नेपालमा खोलेका कलेजहरूमा मेगा कलेजको रिजल्ट, मेगा कलेजको प्रगति, मेगा कलेजको आउटपुट कहाँबाट देखियो भने हामीहरूको लगानी, हामीहरूको टिम जुन स्ट्रङ थियो त्यो टिमले यति मेहनत गर्यो र बजारमा मेगा कलेजले एउटा साँच्चै केही गर्छ र गरिरहेछ भन्ने कुरा बजारमा हामीले देखाउन सफल भयौँ।
यस कलेजमा प्लस टू तर्फ साइन्स, म्यानेजमेन्ट, ह्युमनिटिज र लको अध्ययन अध्यापन गराइन्छ।
विशेष गरी यसले चाहिँ प्लस टू साइन्स म्यानेजमेन्टतिर विद्यार्थीहरूलाई राम्रो शिक्षा दिन सकेको छ, क्वालिटी एजुकेसन दिन सकेको छ र उनीहरूले राष्ट्रिय रूपमा हुने र अन्तर्राष्ट्रिय रूपमा हुने चाहिँ विभिन्न प्रतिस्पर्धाहरूमा स्पेसली मेडिकल कम्पिटिसनमा चाहिँ राम्रो उपलब्धि हासिल गरिरहेका छन्। त्यो तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ। हाम्रा उपलब्धिहरू हामीले जाहेर बाहिर ल्याइसकेका छौँ।
विशेषतै विशेषताका कारण पनि नेपाल मेगा कलेजले धेरैलाई दौडमा पछाडि छोड्न सफल भएको हो। यस्ता छन् नेपाल मेगा कलेजका उल्लेखनीय विशेषताहरू।
I'm going to summarize some features of our college. Number one, our teaching methodology motivates our students to develop an understanding of the topic rather than just memorizing the facts. Number two, we train our teachers so that they can make the boring topic more interesting for the students. Number three, we make our students more creative by giving innovative tasks and involving them in the group discussion. And number four, we always focus on the process, not the result, which automatically improves our result. And every year, we are improving our college in its academics, in its extracurricular activities, and the very good manpower we are generating every year. र हाम्रो कम्पिटिसन भनेको हामीसँगै छ। हामी लास्ट इयरभन्दा यो इयर, अघिल्लो वर्षभन्दा अर्को वर्ष सधैँ आफूलाई इम्प्रुभ गर्दै गइरहेका छौँ।
नेपाल मेगा कलेजको विशेषताको प्रसङ्ग उक्काउँदा science lab, meeting hall, library, canteen लगायतका भौतिक पूर्वाधारहरूको कुरा छुटायो भने अपुरो हुन्छ। 90% भन्दा बढी रिजल्ट र स्कलरसिपको विषयले पनि मेगालाई विद्यार्थीमाझ प्रिय बनाएको छ।
The reason that I chose Nepal Mega College is that it is known as the one of the best business school of Nepal. There are highly qualified and dedicated teachers who motivate us for our each and every activity.
अहिले भर्खर कक्षा 10 पास गरेर बस्नुभएका भाइबहिनीहरू कलेजहरू कुन रोज्ने भनेर भौतारिरहनु भएको छ भने नेपाल मेगा कलेज रोज्दा राम्रो हुन्छ।
After SEE, I had decided to choose Nepal Mega College, and Nepal Mega College has proven to be the best decision of my life so far. As the motto of the college says, Mega Center for Excellence, which provide us very qualitative education, and it has highly dedicated and qualitative faculties which motivate and guide us for our future career, and it has very peace and clean environment.
यति धेरै विशेषता भएको र गौरवपूर्ण स्वाद चाखिसकेको मेगा कलेजको म्यानेजमेन्ट टिम भने थप सफलताका लागि सङ्घर्षरत छ। के हो त मेगाको अबको बाटो?
यिनै भएका प्रोग्रामहरूलाई नै व्यवस्थित गर्ने र कुनै थप प्रोग्रामहरू यिनीहरूका थप पाइयो भने, जस्तो यो वर्षदेखि हामीले प्लस टूमा ल चलाउँदैछौँ भने ब्याचलरमा हामीले हाम्रो लक्ष्य चाहिँ बिबिए चलाउनु छ होइन। त्यसको लागि चाहिँ अब सम्बन्धित निकायबाट हामीहरूले सम्बन्धन पाइरहेको अवस्था छैन, खोलिरहेको अवस्था पनि छैन भने अहिले हामीहरूले चाहिँ जस्तो राज्यले लिइरहेको छ स्कुललाई 12सम्म, त्यसलाई अहिलेको संरचनाभन्दा केही फरक हुन्छ, त्यसलाई कसरी व्यवस्थित गर्ने र माथिको प्रोग्रामहरू कसरी अझ योभन्दा स्तरीय बनाउने भन्ने नै हो। भएका प्रोग्रामहरू धेरै हामी महत्त्वाकाङ्क्षी भन्दा नि भएकालाई चाहिँ अब्बल बनाएर यसलाई स्तरीय बनाएर यसलाई सही ट्र्याकमा लानु नै हाम्रो श्रेय हुनेछ, हाम्रो ध्येय हुनेछ, हाम्रो योजना हुनेछ, हाम्रो लक्ष्य हुनेछ अबका दिनमा पनि।
मेगा कलेज प्रतिशतमा प्राप्त हुने रिजल्टमा सीमित छैन। दक्ष जनशक्ति उत्पादनलाई मूल मन्त्र मानेको मेगाले शिक्षा क्षेत्रमा उदाहरणीय र अनुकरणीय कार्य गर्ने र गरिरहने लक्ष्य लिएको छ।